सुशासन अनि समृद्धि गफले होइन, काम र व्यवहारले देखिन्छ। तपाई हामी सबै नैतिकवान इमान्दार भए मात्रै समाज बदलिन्छ, देश बन्छ अनि तपाई हाम्रो मुहारमा खुसी छाउँछ। नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। छोटो समयमै बालेन राज पनि विगतका ओली प्रचण्ड देउबाको भन्दा फरक भएन, उस्तै उस्तै त देखियो भन्न थालिएको छ। ग्यासको लाइन लाग्ने जनता, घर भत्काइएका सुकुम्बासी, भूमिहीन, चिकित्सक, नर्स, किसान, शिक्षक हरेकमा अहिले पहिलेको जस्तै निराशा देखिएको छ। विपक्षी दलका नेता सांसद मात्रै नभएर सत्तारूढ रासोपा नेता सांसदले नै सत्ता सञ्चालनको शैलीमा प्रश्न उठाउँदै जनजीविकाका सवालमा सरकार जिम्मेवार नबनेको प्रश्न उठाइरहेका छन्। बालेन सत्ता नै आफ्नै पार्टी विपक्षीको घेराबन्दीमा पर्दै गर्दा देशमा बढिरहेका अपराध र नागरिकमा बढिरहेको त्रासदीको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। भन्ने गरिन्छ अपराधी अघि अघि प्रहरी पछि पछि। नेपालमा बढिरहेका अपराधका घटना हेर्दा यस्तै अवस्था देखिँदैछ। हाल देशभर 79,531 प्रहरी जनशक्ति कार्यरत रहेका छन्, तर अपराध अघिल्लो वर्षको तुलनामा 4.35%ले बढेको छ। आर्थिक वर्ष 2082-83 मात्रै नेपाल प्रहरीमा 61,016 मुद्दा दर्ता भएका छन्। अघिल्लो आर्थिक वर्षमा 58,472 मात्रै मुद्दा दर्ता भएका थिए। प्रहरीमा एक वर्षमा बैंकिङ कसुरका मात्रै 12,950 मुद्दा दर्ता भएको घटना अझ साइबर क्राइमका रूपमा देखा परेका थरी थरीका अपराधले जनतामा त्रास मात्रै बढाएको छैन, प्रहरी अनुसन्धानमै चुनौती थपिदिएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
अपराधी अघि अघि प्रहरी पछि पछि, यो भनाइ यति बेला नेपालमा बढ्दो अपराधको ग्राफ हेर्दा ठ्याक्कै मिल्दोजुल्दो देखिन्छ। सीमित जनशक्ति र स्रोत साधनबाट बढ्दो अपराध नियन्त्रण र अनुसन्धान प्रहरीका लागि चुनौतीपूर्ण बनिरहेको छ। हाल देशभर 79,531 प्रहरी जनशक्ति कार्यरत रहेका छन्, तर अपराध अघिल्लो वर्षको तुलनामा 4.35% बढेको छ। प्रहरीको जनशक्ति एक दशकदेखि लगभग उस्तै उस्तै छ। आर्थिक, वित्तीय तथा डिजिटल अपराधको चाप बढ्दा एक वर्षमा नै प्रहरीमा पुग्ने मुद्दाको सङ्ख्या 2544ले बढेको देखिन्छ। आर्थिक वर्ष 2082-83 नेपाल प्रहरीमा 61,016 मुद्दा दर्ता भएका छन्। अघिल्लो आर्थिक वर्षमा 58,772 मात्रै मुद्दा दर्ता भएका थिए। प्रहरीमा दर्ता भएका मध्ये सबैभन्दा धेरै मुद्दा बैंकिङ कसुर अर्थात् चेक बाउन्स सम्बन्धी रहेका छन्। एक वर्षमा बैंकिङ कसुरका मात्रै 12,950 मुद्दा दर्ता भएका छन्। सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्ध कसुरका मात्रै 8,707 र आत्महत्या सम्बन्धी घटना 6,197 दर्ताका रूपमा प्रहरीकोमा पुगेका छन्। वित्तीय अपराधका घटना बढ्ने अनि सँगसँगै आत्महत्या सम्बन्धी घटना पनि वृद्धि भइरहेको अवस्थाले आर्थिक गतिविधि नै कतै आम मानिसमा निराशा बढाउने, बेचैन बनाउने कारक त होइन भन्ने अर्को बहस समेत सतहमा आएको छ। प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफले जनशक्तिको तुलनामा अपराधको संख्या बढ्दै जाँदा प्रहरीको नियमित पुलिसिङसँगै अनुसन्धानमा चुनौती थपिएको बताउँछन्। तैपनि प्रहरीले सीमित स्रोत साधन र भए पनि अपराध नियन्त्रणमा सके जति भूमिका खेलिरहेको छ।
ल एन्ड अर्डर भन्ने कुरा र एउटा चाहिँ अपराध कानुन कार्यान्वयन गर्ने कुराहरूमा, कानुनी राज्य कायम राख्ने कुरामा नेपाल प्रहरी सङ्गठन काम गरिरहेको छ, सुदृढ दृढ भएर काम गरिरहेको छ, प्रोएक्टिभ पुलिसिङ काम गरिरहेको छ। त्यसले गर्दाखेरि कुनै पनि अपराधिक क्रियाकलापहरू हुन्छ अर्थात् कानुनको उल्लङ्घन हुन्छ भने कानुन कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरी सङ्गठनले ती कानुन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई कानुनी कटघरामा ल्याउनलाई वा कानुनी उहाँहरूको दायित्व पुरा गर्नलाई त्यसलाई चाहिँ आफ्ना सङ्गठनका इकाइहरू मार्फत काम गर्छ। सो अनुसार काम गरिरहेको अवस्थाहरू छ।
विशेष गरी वित्तीय अपराध र सामाजिक सञ्जालको प्रयोगबाट हुने अपराधको चाप पछिल्ला वर्ष धेरैले बढेको देखिन्छ। विशेष गरी अपराधका घटना बढी जनघनत्व भएको सहर बजारमा बढी देखिएका छन्। प्रहरीकोमा पुगेका कुल मुद्दामध्ये करिब एक चौथाइ त काठमाडौँ उपत्यकामै दर्ता भएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै पछिल्लो एक वर्षमा 15,297 मुद्दा दर्ता भएका छन्। यस्तो छ प्रदेशगत रूपमा मुद्दा दर्ताको अवस्था। मधेस प्रदेश 10,750, कोशी प्रदेश 9,863, लुम्बिनी प्रदेश 8,457, बागमती प्रदेश 5,852, 52, काठमाडौँ, ललितपुर र भक्तपुर बाहेक। गण्डकी प्रदेश 4728, सुदूरपश्चिम प्रदेश 3887, कर्णाली प्रदेश 2182 मुद्दा दर्ता भएका छन्। कर्तव्य जानका घटना अघिल्लो वर्ष 510 रहेकोमा गत वर्ष घटेर 506मा झरेका छन्। सङ्गठित अपराधका मुद्दा पनि 38बाट घटेर 18मा सीमित भएको देखिन्छ। मानव बेचबिखन, जबरजस्ती करणी र अपहरणका घटना भने प्रहरी तथ्याङ्कले बढेको देखाउँछ। मानव बेचबिखनका मुद्दा 151बाट बढेर 211, अपहरणका मुद्दा 142बाट बढेर 149 र जबरजस्ती करणीका मुद्दा 2253बाट बढेर 2380 पुगेको देखिन्छ। साधारण चोरीका मुद्दा अघिल्लो वर्ष 3656 रहेकोमा पछिल्लो वर्ष 4104 रहेको प्रहरी तथ्याङ्कले देखाएको छ। जेएनजी आन्दोलनका क्रममा जेलबाट भागेका कैदीबन्दीका कारण पनि चोरी तथा लुटपाटका घटना बढेको प्रहरीको विश्लेषण छ। परम्परागत रूपमा चोरी, डकैती तथा हिंसात्मक घटनालाई प्रमुख अपराधका रूपमा हेरिँदै आए पनि पछिल्लो समय आर्थिक कारोबारसँग जोडिएका कसुरमा प्रहरी अनुसन्धान बढी केन्द्रित बनिरहेको छ। अझै धेरै डिजिटल साइबर अपराधका घटनाले प्रहरी अनुसन्धानमा चुनौती बढाएको छ।
अहिले पछिल्लो अवस्थामा हेरेको वित्तीय अपराधका कुराहरू पनि एउटा चुनौतीको रूपमा अगाडि बढेको छ। अघि तथ्याङ्कले देखि नै हाल्यो हामीले 10वटा चाहिँ विशेष घटनाहरू, विशेष चाहिँ एउटा चाहिँ अपराधहरूको हकमा हेर्दाखेरि पनि हामी त्यसबाटै प्रष्ट रूपमा देख्न सक्छौँ कि कुन कुन कुराहरू अहिले साइबर रिलेटेड केसेसहरूको कुरामा स्क्यामिङका कुराहरू अलिकति बढी छ र यसलाई हामीले चुनौती पहिचान गरेका छौँ। त्यो चुनौतीलाई चिर्नको लागि, त्यसलाई चाहिँ फाड्नको लागि र त्यस्ता किसिमलाई चाहिँ अपराध रूपमा चाहिँ त्यो चुनौतीहरू नजाओस् भन्ने सन्दर्भमा हामी बेलैदेखि सचेत छौँ र सो सन्दर्भमा नेपाल प्रहरी प्रधान कार्यालयले कार्ययोजना बनाएर अगाडि बढेको छ। एन्टी स्क्याम जुन सेन्टरका कुराहरूदेखि लिएर साइबर डेस्कका कुराहरूदेखि लिएर जुन अघि हामीले हाम्रो कार्ययोजनामा पनि देखायौँ, यिनै चुनौतीहरूलाई चिर्नको लागि र चुनौती ठुलो पहाड नहोस्, त्यसलाई त्यहीँ समाधान गर्न सकियोस् भनेर सङ्गठन प्रोएक्टिभ रूपमा अगाडि बढेको अवस्थाहरू छ।
बैंक तथा वित्तीय संस्था मार्फत हुने कारोबार डिजिटल भुक्तानीको सहजतासँगै अपराधको स्वरूपमा पनि समयसँगै बदलिँदै गएको देखिन्छ। पहिले पहिले सार्वजनिक स्थानमा हुने चोरी, लुटपाट र हिंसाका घटना बढी चर्चामा आउने गरेकोमा अहिले आर्थिक कारोबारसँग सम्बन्धित अपराध बढी देखिँदैछन्। बैंकिङ पहुँच र डिजिटल कारोबार बढ्नु आर्थिक गतिविधिका लागि सकारात्मक भए पनि वित्तीय अनुशासन कमजोर हुँदा त्यसको दुरुपयोगबाट कानुनी समस्या सिर्जना हुने जोखिम अत्याधिक देखिएको छ। पछिल्लो समय वित्तीय कारोबारमा देखिएका समस्या, आर्थिक अपारदर्शिता लगायतका कारण धेरै व्यवसायीहरूको खाता रोक्का हुने, प्रहरीले धरपकड गर्ने घटना बढेपछि व्यवसायीमा समेत सरकारबाट मनोवैज्ञानिक त्रास बढेको छ। सत्तारूढ दल रासपा सभापति रवि लामिछाने नै वित्तीय अपराधमा जोडिएका व्यवसायहरूलाई थुन्ने नभई आर्थिक जरिवाना र असुल उपरको कानुनी उपचार पार्टीको प्राथमिकता भएको भन्दै सरकारले समेत सोही अनुसार गर्ने आश्वासन दिइरहेका छन्।
म निजी क्षेत्रका केही साथीहरू अलिकति तर्सिनु भएको हो कि आत्तिनु भएको हो कि भन्ने केही कुरा थाहा पाइ पनि रहेको छु। म यही फोरम मार्फत तपाईहरुलाई के स्पष्ट पार्न चाहन्छु भने कुनै पनि मानिसले काम गर्दा, व्यापार व्यवसाय गर्दा केही गलत भएका रहेछन्, केही कुराहरू कानुनका दायरामा रहेनछन् भने तिनलाई हेर्ने दृष्टिकोण भनेको आर्थिक अपराधको दृष्टिकोणले हेर्ने हो। अन्य अपराधी जस्तै साँझ बिहान कहिले समाउला कहिले थुन्ला भन्ने त्यो डर र त्रासमा कसैले पनि व्यापार गर्न सक्दैन। म सरकारलाई यहीँबाट बताउन चाहन्छु, हाम्रै सरकार हो, तर म स्पष्ट पार्न चाहन्छु कि पार्टीको स्पष्ट लाइन, पार्टी स्पष्ट छ। कसैले गल्ती गरेको छ, कमजोरी गरेको छ भने त्यो आर्थिक रूपमा गरेको गल्ती कमजोरीलाई आर्थिक अपराधका दृष्टिकोणले हेर्ने हो। मान्नुहोस् कसैले गैरकानुनी रूपमा एउटा ठुलो जग्गा लिएको छ, त्यो जग्गा लिने क्रममा त्यहाँ व्यापार व्यवसाय कुनै रिजोर्ट या केही चलाउने नाममा उसले कुनै हिजोको सरकार र हिजोको सत्तालाई प्रभावित पारेर सस्तोमा लिजमा लियो या खरिद गर्यो र त्यसले राज्यलाई घाटा लागेको छ भने त्यो व्यक्तिलाई बिहानै समाउने, बेलुकै भरे आउँछ कि भोलि समाउँछ कि भन्ने त्रास दिने होइन। राज्यलाई कति घाटा लागेको बिल पठाउने हो, उसले बिल तिर्छ। हामी उसलाई थुनेर आफै धनी मान्छे छ, त्यसलाई सरकारको भात खुवाएर के फाइदा?
अपराध बढिरहने, अपराधको तौर तरिका स्वरूप पनि फेरिरहने, यसले प्रहरी अनुसन्धानमा चुनौती बढाएको छ। नयाँ प्रहरी कार्यालय स्थापनाका लागि 17,100 जनशक्ति र कार्यालय स्तर उन्नतिका लागि थप 11,286 प्रहरी जनशक्ति आवश्यक भएको भनिँदै गर्दा के देशैभरका 2660 प्रहरी कार्यालय र 79,531 प्रहरी जनशक्तिले मात्रै सिङ्गो देश र जनतालाई सुरक्षित बनाउन सक्लान्? अब फरक तरिकाले अपराध हुँदै नहुने गरी व्यापक जनचेतना रोकथामसँगै नियन्त्रणको रणनीति समेत बनाउनु पर्ने देखिएको छ।
राजनीतिक हस्तक्षेप मुक्त रहेर काम गर्दा अहिले प्रहरी सङ्गठनको मनोबल उच्च भएको छ। तर बढ्दै गरेका अपराध र फेरिएका अपराधका तौर तरिकाले जनता ठगिएका मात्रै छैनन्, प्रहरीमाथि नै चुनौती बढेको छ। पोखरामा घटेको एउटा साइबर अपराधको घटनाबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। सामाजिक सञ्जाल मार्फत हुने ठगीले समेत नेपालमा ठूलो भय सिर्जना गरिरहेको छ। यस्तै अपराधको एउटा भयानक उदाहरण कास्कीमा देखिएको छ, जहाँ एक महिलाले अपरिचित व्यक्तिको प्रलोभनमा परेर 31 लाख रुपियाँ गुमाउनु परेको छ। बेलायत युकेको कोड भएको वाट्सएप नम्बरबाट सुरु भएको बोलचालले आखिर कसरी ठगी भयो त 31 लाख रुपियाँ? बाँकी हेरौँ यो रिपोर्टमा।
प्रविधिको विकाससँगै पछिल्लो समय अनलाइन ठगी अर्थात् साइबर क्राइमका नयाँ र जटिल रूपहरू सतहमा आउन थालेका छन्। सामाजिक सञ्जाल मार्फत हुने यस्ता ठगीको एउटा भयावह उदाहरण हालै कास्कीमा देखिएको छ, जहाँ एक महिलाले अपरिचित व्यक्तिको प्रलोभनमा परेर 31 लाख रुपियाँ गुमाउनु परेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार ती महिलाको ठगीको कथा फेसबुकबाट सुरु भएको हो। बेलायत अर्थात् युकेको कोड भएको वाट्सएप नम्बरबाट प्रयोग गर्ने एक व्यक्तिले आफू अविवाहित रहेको र बेलायतमा अथाह सम्पत्ति रहेको भन्दै उनीसँग मित्रता गाँसेका थिए। कुराकानीकै क्रममा ती व्यक्तिले आफू बेलायतको सम्पूर्ण सम्पत्ति बेचेर नेपाल आउन लागेको र नेपालमै घर जग्गा किनेर उनीसँगै जीवन बिताउने आश्वासन समेत दिएका थिए। महिलालाई विश्वस्त तुल्याउन ती व्यक्तिले विमानस्थलका भिडियोहरू पठाउने र भिडियो कल गर्ने समेत गरेका थिए। केही समयपछि उनले आफू भारतको बाटो हुँदै नेपाल आउन लागेको समेत जानकारी गराएका थिए। लगत्तै भारतीय प्रहरीको पोसाक लगाएको प्रोफाइल तस्बिर डिपी भएको वाट्सएप तस्बिर ती महिलालाई फोन आएको थियो। लगत्तै भारतीय प्रहरीको पोसाक लगाएको प्रोफाइल तस्बिर डिपी भएको वाट्सएप नम्बरबाट ती महिलालाई फोन आएको थियो। फोनमा भनिएको थियो, तपाईको साथी ठूलो परिणामको नगद र सम्पत्ति सहित समातिएका छन्, उनलाई छुटाउन भन्सार र जरिवाना बापत रकम तिर्नुपर्छ। आफ्नै भावी श्रीमान ठानिएका व्यक्ति समस्यामा परेको ठानेर ती महिलाले सुरुमा पटक पटक गरी 9 लाख रुपियाँ पठाइन्। यति रकम पठाएपछि आफू ठगिएको आशंकामा उनी जिल्ला प्रहरी कार्यालय कास्की पुगिन्। प्रहरीले अनुसन्धान गरी यो स्पष्ट रूपमा ठगी भएको र अब थप 1 रुपियाँ पनि नपठाउन उनलाई सचेत गरायो। तर ठगको मनोवैज्ञानिक प्रभाव यति बलियो थियो कि प्रहरीको चेतावनीका बावजुद ती महिलाले पुनः 22 लाख रुपियाँ पठाए। अन्तत 31 लाख रुपियाँ गुमाएपछि र भारतीय प्रहरीसँगको समन्वयमा उक्त व्यक्ति अपराधी भएको पुष्टि भएपछि मात्रै ती महिलाले आफू ठगिएको यथार्थ स्वीकार गरिन्।
पहिला चाहिँ फेसबुकमै सामान्य चिनजान भयो, कुराकानी भयो। कुराकानी भइसकेपछि म सिङ्गल छु, मेरो चाहिँ युकेमा प्रपर्टीहरू छ, म चाहिँ अब नेपाल गएर बस्न चाहन्छु, राम्रो केटी भेट्यो भने उतै बस्छु भन्ने हिसाबले कुरा गरेँ। कुरा गरिसके पछाडि दुईजना बिचको कुराकानी हुँदै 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 गर्दाखेरि वाट्सएपमा कुरा हुन थाल्यो। वाट्सएपमा युकेको नम्बरबाट वाट्सएपमा कुरा हुँदा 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 अनि म अब आफ्नो भएभरको सम्पत्ति बेचेर तिमीलाई भेट्नको लागि नेपाल आउँदैछु, म इन्डियाको बाटो आउँछु भनेर, इन्डियाको बाटो आउने भनेर वाट्सएपमा पनि कुरा गरेर भिडियो कल गरेर आश्वस्त पारे, एयरपोर्टको भिडियोहरू पनि देखाएँ। त्यसरी एयरपोर्टमा आइसके पछाडि मेरो पैसा, मेरो सम्पत्ति यहाँ धेरै भएको कारणले गर्दाखेरि मलाई कस्टमले समातिसक्यो। अनि प्रहरीको फोटो लागेको, भारतीय प्रहरीको फोटो लागेको वाट्सएप नम्बरबाट अनि यहाँ यो मान्छेलाई हामी पक्रेको छौँ, तपाईँको हस्बेन्डलाई पक्रेको छौँ। अब कुरा गर्दै गर्दाखेरि हस्बेन्ड भन्न थाले, बोयफ्रेन्ड भन्न थाले, तपाईँको हस्बेन्ड बोयफ्रेन्डलाई पक्रेको छ हामीले, तपाईँले यति पैसा पठाइदिनु भयो भने हामी यहाँबाट उसको सम्पत्ति उहाँलाई रिलिज गरिदिन्छौँ भनेर अब इन्डियाको प्रहरीको डिपी राखेको वाट्सएप नम्बरबाट, इन्डियन नम्बरबाट फोन आउन थाल्यो। आउन थालेपछि पटक पटक गरेर 9 लाख पैसा उसले दिइसक्यो। 1 लाख, 2 लाख, 3 लाख गर्दा गर्दै पटक पटक गरेर 9 लाख रुपियाँ दिइसक्यो। 9 लाख रुपियाँ दिइसके पछाडि उसलाई अब के लाग्यो भन्दाखेरि म चाहिँ ठगीमा परेँ कि यसले झुटो बोल्छ कि भनेर यहाँ जिल्ला प्रहरी कार्यालयमा आएर उजुरी गर्यो। उजुरी गरिसकेपछि प्रहरीले त्यो विषयमा अनुसन्धान अगाडि बढायो। अब पैसा चाहिँ नदिनु होला है भनेर उहाँलाई पठायो। पठाइसकेपछि उसको पैसा त फसिसकेको थियो। अनि ती मान्छेसँग फेरि उनले कुरा गर्न थाले। कता कता प्रहरीभन्दा पनि ती मान्छेमाथि विश्वास गरेर फेरि उनले अझै 22 लाख पैसा दियो भने म यहाँबाट आउँछु, आएर सबै पैसा आउँछ अनि हामी त्यहीँ बसेर घरसर किनेर घरजम गरेर बस्ने भनेर भनेछन्। भनिसके पछाडि फेरि यिनले चाहिँ प्रहरीले पैसा नदिई नदिई भन्दा भन्दै पनि नेपाली नम्बरबाट फोन आएको थियो। त्यो नम्बरले एउटा क्युआर पठायो। त्यो क्युआरमा विभिन्न टाइममा फेरि थप 22 लाख पैसा प्रहरीमा आएर प्रहरीले सम्झाउँदा सम्झाउँदै पनि यति धेरै विश्वस्त भइसकेको थियो कि त्यो मान्छेसँग प्रहरीमा आएर प्रहरीले पैसा नदे भन्दा भन्दै पनि पैसा 22 लाख पैसा फेरि हालिदियो। 22 लाख हालिसकेपछि 9 लाख र 22 लाखले गर्दा 31 लाख भयो। अनि म यहाँ आइसकेपछि मलाई भेट्न आउनुभयो। अनि यति पैसा हालिसकेँ, यो पैसा आउने मान्छे मेरो विदेशबाट आउने मान्छे आएनन्, मेरो यस्तो यस्तो सम्बन्ध थियो, ल परेको थियो, कहिले भेट्नु भएको थियो? छैन, भेटेको छैन सर, फेसबुकमा वाट्सएपमा मात्रै कुरा भएको छ भन्ने कुरा भइसकेपछि जुन वाट्सएपको इन्डियन नम्बर थियो त्यो इन्डियन नम्बरलाई भारतीय प्रहरीसँग समन्वय गरेर भेरिफाई गर्दाखेरि त्यो मान्छे प्रहरी होइन, ती मान्छेहरू चाहिँ यसै ठगी गर्ने काम गर्छन् भनेर उहाँकै अगाडि भनिसकेपछि झसङ्ग भए। अनि त्यो विषयमा हामी थप अनुसन्धान गर्दैछौँ।
जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी वीरेन्द्र प्रसाद पासवानका अनुसार यो घटना एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै हो। अहिले बजारमा ठगीका अनेकौं शैलीहरू सक्रिय छन्। फेसबुक र टिकटकमा सस्तो सामानको विज्ञापन राख्ने, अर्डर गरेपछि पैसा आएन भन्दै स्क्रिन सेयर गर्न लगाउने र मोबाइलमा आएको ओटिपी मार्फत बैंक खाताबाट पैसा उडाउने गरिएको छ। नजिकका साथी वा आफन्तको फेसबुक र वाट्सएप ह्याक गरी म सङ्कटमा छु, तुरुन्तै पैसा पठाइदेऊ भन्दै म्यासेज गरेर पैसा असुल्ने समेत गरिएको छ। आकर्षक देशहरूको लोभ देखाएर नक्कली कागजात बनाउने र प्रोसेसिङका नाममा मोटो रकम ठग्ने गिरोह उत्तिकै सक्रिय छ। बैंक तथा ई सेवा खल्ती जस्ता संस्थाको कर्मचारी बनेर केवाइसी अपडेट गर्ने बहानामा ओटिपी माग्ने र खाताबाट रकम स्थानान्तरण गर्ने प्रवृत्ति पनि बढिरहेको छ। सुरुमा सानो रकमको दोब्बर पैसा फिर्ता दिएर विश्वास जित्ने र पछि लाखौं रुपियाँ लिएर सम्पर्कविहीन हुने अनलाइन वेटिङ र नक्कली लगानीका स्किमहरू पनि सक्रिय छन्। सूचना अधिकारी पासवानले अनलाइन ठगीबाट बच्न विशेष निगरानी र सावधानी अपनाउन आग्रह गरे।
खास गरेर अनलाइन ठगीमा उजुरीहरू धेरै पर्न गइरहेको छ। धेरै मान्छेहरू विभिन्न कारणले ठगिए, यसरी यसरी ठगिए भनेर यहाँ हाम्रोमा उजुरी लिएर आउनुहुन्छ। हामीले अब त्यो विषयमा प्रक्रियागत ढङ्गले अनुसन्धान गर्दैछौँ। अहिलेसम्म खास गरेर ठगीका विभिन्न तरिकाहरू यहाँ देखा परेको छ, जसमा अनलाइन सपिङ गर्ने, जस्तै टिकटकमा, फेसबुकहरूमा, इन्स्टामा विभिन्न चिजवस्तुहरू जस्तै फर्निचर भयो, गरगहनाका सामानहरू भयो, एकदमै सस्तोमा दिन्छु भनेर के गर्ने भन्दाखेरि विज्ञापन गर्ने। अनि त्यो विज्ञापनलाई विश्वास गरेर हाम्रो दिदीबहिनी दाजुभाइहरूले पैसा हाल्ने, पैसा हालिसकेपछि मात्रै सामान दिन्छु भन्ने, अनि पैसा हालिसके पछाडि तपाईँको पैसा मेरोमा आएको छैन, तपाईँको खाताको स्क्रिन सेयर गर्नुहोस् भनेर उताबाट स्क्रिन सेयर गर्न भन्ने, अनि स्क्रिन सेयर गरिसके पछाडि जुन मोबाइल नम्बर हुन्छ त्यो मोबाइल नम्बर पनि देखिन्छ, मोबाइल नम्बर पहिलेदेखि थाहा हुन्छ। अनि ओटिपी पठाउने, ओटिपी पठाउँदाखेरि स्क्रिनमा ओटिपी देखिन्छ, अनि ओटिपी लिएर भइभरको पैसा खाताबाट के गर्ने भन्दाखेरि सबै ट्रान्सफर गर्ने। ट्रान्सफर गर्दाखेरि त्यो खाता जुन खातामा पैसा ट्रान्सफर भएको हुन्छ त्यो पनि भाडामा लिएको खाता हुन्छ, फेक खाता हुन्छ। प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरि त्यो खाताको बारेमा पत्ता लगाउँदाखेरि त्यो खाता त अरूले नै मलाई यति पैसा महिनाको दिन्छु, यो खातामा प्रयोग गर्छु भनेर लिएको भन्ने, अनि जो मेन ठग हुन्छ उहाँसँग पुग्नका लागि समस्या हुन्छ।
प्रहरीले आफ्नो बैंक खाताको विवरण, पिन नम्बर र ओटिपी कसैलाई नदिन, शङ्कास्पद लिङ्कहरू नखोल्न र अनाधिकृत एपहरू डाउनलोड नगर्न र कुनै पनि अनलाइन कारोबार गर्नुअघि आधिकारिकता बुझ्न सर्वसाधारणलाई अपिल गरेको छ। यदि ठगी भएको शङ्का लागेमा तुरुन्तै नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न समेत कास्की प्रहरीले अनुरोध गरेको छ।
बालेन सरकारले भ्रष्टाचार मुक्त देश, रोजगारीसँगै विकासमा छलाङ मार्ने आशा जनतामा बाँडेको छ। नेतादेखि कर्मचारीसम्म, व्यापारीदेखि बिचौलियासम्मलाई सरकारले अनुसन्धानको दायरामा ल्याउँदा केही सुधार हुने आशा पनि पलायो।
राजनीति मुक्त प्रहरीबाट शान्ति सुरक्षाको आशा पलाउँदै गर्दा फेरिएको अपराध शैलीलाई सामना गर्न सक्ने गरी प्रहरीलाई जनशक्ति र स्रोत साधन युक्त बनाउनु पर्ने चुनौती देखिएको छ। अनि मात्रै बन्नेछ समाज भयरहित अनि देश सुरक्षित। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।